यहाँबाट यतापट्टि आइपुगेपछि यहाँनिर बुढाको अचार भन्ने सपमा आइपुग्छ। यही नै हो बुढाको अचारको दोकान। अनि यो दुईवटा अचारको चाहिँ मलाई 2300 परेको छ, होइन भाइ? झत्ते भनेको चाहिँ के हो आमा?
झत्ते भनेको लुगा त नमिलाउने, जतासुकै भ्याङभ्याङ लुगा लगाएर हिँड्ने, झत्ते हत्ते भएर हिँड्ने।
ए तपाईँ जस्तै? So hello everyone, namaste and welcome back to my another new vlogs. अनि आजको भ्लग स्टार्ट गरिरहेको छु ठ्याक्कै बेलुकाको 5:04। यति धेरै गर्मी छ कि आजबाट, हिजोभन्दा पनि आजबाट यस्तो साह्रो गर्मी छ। अनि गर्मी भएकै कारणले हेर्नु न, हाम्रो आमा पनि यहाँ बसिराख्नु भएको छ। गर्मी भयो आमा?
अनि हुँदैन त, आज कति गरम हुन्छ।
अनि फ्यान लगाएर बस्नु नि त, अनि किन त्यत्तिकै बस्नु?
खै फ्यान?
अनि ऊ यहाँ के हो त टेबल फ्यान, यो के हो त?
ऊ पर छ नि।
त्यहाँ गएर बस्ने हो नि हौ। त्यतिकै न्यु खोजेर हुन्छ। हिजो बेलुका मलाई तपाईँले उयो भन्दै हुनुहुन्थ्यो नि, 4-5वटा देशको नाम भन्न सक्छु भन्नुभएको होइन?
कहिले भन्यो?
हिजो बेलुका भन्दै हुनुहुन्थ्यो नि, भन्नु त आमा, के के अरे आमा?
इजरायल,
अँ
अमेरिका,
अँ
रोमानिया,
अँ
त्यहाँदेखि हङकङ, युके,
अँ अँ
अरब, त्यहाँदेखि जापान,
अँ अँ
त्यहाँदेखि दुबई,
अँ
कुवेत, कतर,
अँ अँ
जयपुर,
अँ। जयपुर र इन्डिया त एउटै हो नि।
नागाल्यान्ड,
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 तिनीहरू सबै एउटै देश हो।
त्यहाँबाट बम्बई।
लु भएन, लु। प्रायः जस्तो क्या खाडी मुलुकको देशहरू म गइसकेको भएर क्या आमालाई धेरै देशको नाम आउँछ क्या। हुन त हाम्रो आमाले पढाइ लेखाइ त गर्नुभएको छैन, त्यही पनि क्या खुसी पो लाग्छ हौ, थुप्रो देशहरूको नाम थाहा छ तर कन्फ्युज हुनुहुन्छ क्या। इन्डियाकै कतिवटा ठाउँको नाम भन्दै हुनुहुन्थ्यो नि त, जस्तो नागाल्यान्ड, मुम्बई, दिल्लीहरू होइन। हाम्रो चाहिँ अहिले घरमा रेडिमेड अचार पनि सकेको छ, त्यो भएर मलाई अचार पनि किन्नुपर्ने छ। अनि अहिले क्या एकदमै भाइरल पनि भइराखेको छ नि त, नेगेटिभ तरिकाले होस् अथवा पोजिटिभ तरिकाले होस्, बुढाको अचार हो। त्यो अचार लिन चाहिँ एकछिन चोक जानु पर्यो, किनभने बन्द भइसक्यो कि थाहा छैन। यहाँबाट त्यहाँ पुग्नको लागि मलाई धेरै बेर पनि लाग्दैन। गुगलमा मैले सर्च गरेर हेरेको कति बजीसम्म ओपन हुन्छ भनेको 6 बजीसम्म रहेछ। अहिले 5:14 भइसक्यो। अब सट्टासट जाने हो। आमा पनि हावा खाँदै यहाँनिर कान कोट्याउँदै बसिरहनु भएको छ। वाक्क लाग्छ होला नि त बिचरा आमालाई पनि, यहाँबाट अब कहाँ कतै जान पनि सकिन्न क्या, किनभने एकदमै घाम बढिसकेको छ, गर्मीले कहीँ जाने ठाउँ नै छैन, जान नै सकिँदैन। मोबाइल पनि कति चलाउने होइन। बुढाको अचार लिनको लागि म अहिले ठ्याक्कै सङ्गीत चोकमा आइपुगेको छु। अनि सङ्गीत चोकको लोकेसन चाहिँ यहाँनिर भयो सङ्गीत चोक। अनि सङ्गीत चोकबाट यता उँभो जानु छोडेर यता पाँचधारे भन्ने ठाउँ छ, त्यता जाने बाटोबाट ठ्याक्कै त्योभन्दा धेरै जानु नि पर्दैन, यो नजिकै सङ्गीत चोक भइहाल्यो। यहाँबाट यतापट्टि आइपुगेपछि यहाँनिर बुढाको अचार भन्ने सपमा आइपुग्छ। यही नै हो बुढाको अचारको दोकान। यतापट्टि कुमारी ब्याङ्क लिमिटेड भन्ने ब्याङ्क पनि छ, त्यसैको नजिकमा बुढाको अचार छ। अनि यहाँनिर म आएर क्या दुईवटा फ्लेभरमा, एउटा चिकनको र एउटा बफको फ्लेभरमा चाहिँ मैले अचार लिइसकेको छु। अनि यो दुईवटा अचारको चाहिँ मलाई 2300 परेको छ, होइन भाइ? अनि हाम्रो दोकानमा चाहिँ जहिले भाइ हुन्छ होइन, के को हुन्छ, अरू पनि हुन्छ। सो यो दुईवटा अचार चाहिँ घरमा लगेर एकचोटि टेस्ट गर्ने हो। हुन चाहिँ मैले फर्स्ट टाइम किन्दैछु, कस्तो हुन्छ टेस्ट, त्यो रिभ्यू पनि अब गर्नुपर्ने छ घरमा गएर। अचार लिएर घर पनि आइपुगिसकेँ। अनि यहाँनिर छ अचार। अब किचनमा लगेर यसलाई ओपन गरेर टेस्ट पनि गरौँ अनि यसको रिभ्यू पनि गरौँ। मलाई पनि के अचारहरू चाहिँ एकदमै मिठो नै लाग्छ, अनि त्यही भएर मैले चिकन र मटन पनि होइन, बफ क्या, बफ भनेको भैँसीको दुइटै लिएर आएको छु, जस्ट चेक गर्नको लागि मात्र। यो चाहिँ भयो चिकनको रहेछ, चिकन पिकल। यसको प्याकेजिङ पनि एकदम राम्रो नै लाग्यो। यो भित्र पनि एउटा कभर रहेछ। यो चाहिँ भयो चिकनमा बुढाको अचार चिकन पिकल। यसलाई अहिले म खाइहाल्दिनँ, अर्कोलाई पनि ओपन गरिहाल्छु, त्यस पछाडि मात्र दुइटै टेस्ट गर्नु पर्यो। अनि यो चाहिँ छ बुढाको अचार बफ पिकल, भैँसीको मासुमा अचार हो। मैले खाने पनि यही दुइटा हो क्या, म पोर्कहरू चाहिँ खाँदिनँ। यो चाहिँ भैँसीको मासु भएको भएर हेर्नु न अलिकति कालो कालो रहेछ। यो चाहिँ चिकनमा भएको भएर यो चाहिँ अलिकति सेतो छ। यो भैँसीको भयो भने यो भयो कुखुराको। बुढाको अचारको यो भयो भैँसीको मासु, यो भयो कुखुराको मासु।
अब दुइटै खाने हो। खासै पिरो चाहिँ मन पर्दैन, कतिसम्म पिरो छ। हुनु चाहिँ खानुभन्दा अगाडि हल्लाउनु भन्नुभएको थियो, किनभने तेल मुनि बस्छ भनेर, तर मलाई पर्छ जस्तो लागेन। अघि बाइकमा ल्याउँदाखेरि हल्लिँदै नै आयो। यो चाहिँ भयो अहिले भैँसीको मासु। एकदम घरमै बनाएको जस्तो एकदमै मिठो लाग्यो, पिरो पनि ठिक्क, अनि मसलाको पनि स्वाद आयो। कसै कसैलाई चाहिँ मसलाको स्वाद मन पर्दैन, तर मलाई भने चाहिँ एकदमै मिठो नै लाग्यो। अलिकति पिरो चाहिँ छ। अब यो चाहिँ चिकनको चाहिँ कस्तो छ? मेरो बेस्ट चाहिँ फेरि चिकनमा हो। दुईटा एकदम बेस्ट लाग्यो, भैँसीको पनि कुखुराको पनि। तेल पनि ठिक्क छ, माथि मुनि मुनि बस्दै आउँदो रहेछ। मुनि चाहिँ पुरा मसला होला, अझै पिरो छ होला, तर मलाई चाहिँ माथिकोले नै काम पुग्यो। जे होस् ठिक्कको पिरो छ, अचार भनेको नै पिरो त नि होइन। आमा पनि यहाँनिर अचार हेर्दै हुनुहुन्छ। कस्तो लाग्यो आमा अचार?
खै सुँघ्दा हेर्दा त मिठै जस्तो लाग्यो, आफू नखाए पनि यो अचार हेर्दा खाउँ खाउँ जस्तो छ। अब मिठो र नमिठो त मलाई थाहा छैन, हेर्दा चाहिँ खाउँ खाउँ जस्तै छ, खाने होइन।
तपाईँलाई थाहा छैन? माछा मासु खान चाहिँ किन छोड्नु भएको?
त्यसै खानु मन लागेन, त्यत्तिकै छोडेको।
धेरै
मासु हेर्दा एकदम खाउँ खाउँ जस्तो।
आजको दिन त मासु किन्दैमा अचार किन्दैमा गयो भन्दा पनि हुन्छ, दिन गयो भन्दा पनि आजको दिन नै हाम्रो ढिलो, मैले बेलुकाबाट त भ्लग स्टार्टिङ गरेको, किनभने दिनभरि चाहिँ घरमै बस्नुपर्छ क्या। घाम यति साह्रो लागेको छ, बाहिर निस्किन नै सकिन्न, हो कि होइन आमा? गर्मी कति साह्रो छ, पसिना यस्तो साह्रो आउँछ, फ्यानले त्यस्तो साह्रो हावा फाल्दैन। यहाँ माथि एसी जोड्नु पर्ने छ, तर यहाँनिर लाइनको कम भएको भएर लाइनको नि इलेक्ट्रिसिक भोल्टेज चाहिँ यहाँनिर 2 फेस 3 फेस के के फेस हुँदो रहेछ। हाम्रो जुन लाइनमा आएको छ त्यो लाइनबाट चाहिँ यहाँनिर चाहिँ नआइपुग्दो रहेछ क्या, त्यत्रो खालको पावरको। यहाँ पल्लो लाइनमा चाहिँ छ एसी नै चल्दैन, त्यो भएर तल्लो फ्लोरमा भएको पहिलाको पुरानो पनि एसी पनि मैले माथि सारेको छुइनँ। हुनु त त्यो त चल्छ, त्यो अलिकति कम टनको हुँदैछ नि त एसी, त्यो माथि सार्दा त हुने हो, त्यसलाई सार्नुपर्ने छ। अनि गर्मीमा यस्तै हो, झत्तै भयो हिँड्ने होइन आमा? झत्तै भनेको चाहिँ के हो आमा?
झत्तै भनेको लुगा त नमिलाउने, जतासुकै भ्याङभ्याङ लुगा लगाएर हिँड्ने, झत्तै हत्तै भएर हिँड्ने।
ए तपाईँ जस्तै? म त
गरममा लुगा राम्रो लाउँदैन नि त।
अलिक चटक्क भएर हिँड्छु नि। त्यस्तो हो। अब आमा र म पनि सुत्नुपर्ने हुन्छ। बेलुकाको 10 नै बज्न आँटिसक्यो। भिडियोलाई इन गरेर एडिट गरेर अपलोड पनि गर्नुपर्ने हुन्छ। I hope आजको भ्लग पनि तपाईँहरूलाई मन पर्यो होला, अनि मन पर्यो भने लाइक कमेन्ट एन्ड सेयर गर्न नभुल्नु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye guys.